सधैँ यस्तो हुँदैन, सधैँ यस्तै रहँदैन। ठेकादारहरूको अत्याचारको अन्त हुन्छ। जुन मजदुरहरूले रगत पसिना एक गराई रुखो जमिनलाई मलजलले हरियो बनाए, त्यो जमिन, त्यो फसल उनीहरूकै हुन्छ, कुहिरेहरूको हुँदैन। तर कहिले? जब हाम्रो देश स्वाधीन हुन्छ, देशलाई स्वाधीन गराउनका लागि हाम्रा शहीदहरूले प्राणको बाजी लगाउँछन्। हाम्रो देश हाम्रो हुन्छ, हाम्रो तरक्की हाम्रै हुन्छ। तर कहिले मृगको मन प्राणले क्रान्ति गर्छन्, मृगको आवाज पहाड कन्दरातिर प्रतिध्वनित हुन्छ, तर कहिले? र आज म एचएस फोर्थ सेमेस्टरको पाठ्यक्रममा भएको उपन्यास तर कहिलेलाई लिएर आएको छु। यसका उपन्यासकार हुनुहुन्छ प्रकाश कोविद र उनको संक्षिप्त परिचय भन्नुपर्दा प्रकाश कोविदको जन्म सन् 1992 14 फरवरीको दिन भएको थियो दार्जिलिङको भोटे बस्तीमा। र उनको असल नाउँ भने नरबहादुर राई थियो। उनले प्राथमिक तहमा चौथो श्रेणीको शिक्षा लिँदै गर्दा नै आफ्नै गाउँबाट प्रकाश नाउँमा हस्तलिखित पत्रिका निकालेका थिए अतः प्रकाशन गर्न थालेका थिए भन्ने तथ्य हात लागेको छ। र पछि यसैको प्रेरणाबाट आफ्नो नाउँ पनि प्रकाश राई राखेका थिए। नरबहादुर राईबाट प्रकाश राई बनेका थिए उनी। यसरी उनको नाउँ पछि लाग्ने कोविद भने चाहिँ उनले सन् 1957मा राष्ट्रभाषा प्रचार समिति वर्धाद्वारा आयोजित हिन्दीको कोविद परीक्षा, जो 12 अथवा 12औं श्रेणीको समतुल्य हुने गर्दथ्यो, त्यो कोविद परीक्षा उत्तीर्ण गरे पश्चात आफ्नो नाउँको पछाडि उनले कोविद प्रयोग गर्न थालेका थिए भनिन्छ। नेपाली कला साहित्य क्षेत्रमा उनलाई विशेष गरी प्रकाश कोविद नाउँले चिनिन्छ आज पनि। अब शिक्षा दीक्षाको कुरा गर्नुपर्दा प्राथमिक तहको शिक्षा आफ्नै गाउँको वाइएमबिएबाट लिएका थिए भने सन्त रोबर्ट्स विद्यालय दार्जिलिङबाट माध्यमिक तहसम्मका शिक्षा लिएका थिए उनले। उहाँले प्राथमिक शिक्षक तालिम केन्द्र कालिम्पोङबाट सन् 1967मा प्रथम श्रेणीमा बिटीको परीक्षा उत्तीर्ण गरेका थिए र पछि उनी अध्यापन अथवा शिक्षण पेसामा आबद्ध रहे मृत्युपर्यन्त नै। नेपाली साहित्य जगतमा प्रकाश कोविद उपन्यासकारको रूपमा परिचित भए तापनि हस्तशिल्प र चित्रकारितामा पनि उनी पारङ्गत थिए भन्ने थाहा लाग्दछ। उनको चित्रहरूको प्रदर्शनी सन् 1949देखि नै हुँदै आएको थियो भन्ने तथ्य पाइन्छ। नेपाली साहित्य र समाजमा शिक्षक, उपन्यासकार, चित्रकार आदि क्षेत्रमा योगदान पुर्याउनुहुने प्रकाश कोविदको मृत्यु भने सन् 1992 नोभेम्बर 21 तारिकको दिन भयो। र उपन्यास तर कहिले का लेखक प्रकाश कोविद आज हामी समक्ष नभए तापनि उनको कृतिहरू भने हामी समक्ष छन्। उनले आफ्नो जीवनकालमा लगभग 40वटा उपन्यास लेखे भन्ने शोधकर्ताहरूको भनाइ छ। धेरै सामाजिक उपन्यास, कथा र एकाङ्कीहरू पनि लेखेका छन् उनले। उनका प्रमुख उपन्यासहरूमा अर्को जन्म, देउता, दुई फुल एक भुल, सङ्गम, क्याप्टन साहेब, दुई आँसु एक मुस्कान, सीमा, टिस्टा रङ्गीत, मेरो हजुर, आकाश झुक्छ, निलो आकाश आदि हुन्। उनका 4वटा कथा सङ्ग्रह र एउटा एकाङ्की नाटक सङ्ग्रह पनि प्रकाशित भएको पाइन्छ। उनका उपन्यासहरू भन्नुपर्दा सरल, सरस र रोचकपूर्ण हुन्छन्। उनको भाषाशैली सरल बगेको खोला झैँ हुन्छ। कतिपय बौद्धिकतादेखि पर उनका उपन्यासहरू रसिला, मौलिक, यथार्थ तथा सामाजिक हुन्छन्। उपन्यासका पात्रहरू सरल, पीर व्यथाले ग्रसित तथा उनीहरूका जीवनशैलीबाट पाठकवर्गलाई प्रभाव पार्ने खालका हुन्छ।
उनको यो थियो काव्यिक विशेषता। र उपन्यास तर कहिले भन्नपर्दा यो एउटा सामाजिक उपन्यास हो जसको पृष्ठभूमि भारत स्वतन्त्र पूर्वलाई आधार गरिएको छ र भारत स्वतन्त्र पूर्व ब्रिटिस इस्ट इन्डिया कम्पनी अथवा कम्पनी सरकारको अधीनस्थ रहेका दार्जिलिङका चिया कमानहरू, विशेष गरी बदमताम चिया कमानलाई यहाँनिर लिएको छ है। त्यस्ता बदमताम चिया बगानलाई एउटा उदाहरणको रूपमा लिएर अनेकौँ त्यसरी दार्जिलिङभरिका चिया बगान, पहाडका चिया बगानभरिमा रहेका ती निर्धन मजदुरहरूले गर्नु परेको, सहनु परेको अन्याय, शोषण आदिको विषयमा उजागर गरेको पाइन्छ यो उपन्यासको माध्यमद्वारा। त्यति बेलाको जमानामा सानोतिनो भुलमा चाबुक खानुपर्ने, हुडसन र हन्डरसन जस्ता अधिकारीहरूको पैताला मुनि रहेर काम गर्नुपर्ने, जहिले पनि त्राहिमाम त्राहिमाम र सामाजिक स्थिति त्यति बेलाको कस्तो थियो भन्ने कुरा यो उपन्यासबाट हामी थाहा पाउन सक्छौँ। त्यति बेलाको आर्थिक अवस्था कस्तो थियो, राजनीतिक चेतना र शैक्षिक स्थितिबाट टाढा रहेका, वञ्चित हुनु परेका त्यति बेलाका निर्धन श्रमिकहरूको जनजीवन अति नै दयनीय थियो भन्ने यो उपन्यासबाट हामी थाहा पाउन सक्छौँ। र त्यसमा कसैले केही विरोध गर्नसम्म नपाउने, विरोध गरे हट्टा बाहिर हुनुपर्ने, यी कुराहरूले यो उपन्यास मेन यी कुराहरूलाई नै उपन्यासको मुख्य विषयवस्तु बनाइएको हामी पाउँछौँ। र उपन्यासमा जुन मूल पात्र छ मृगे, मृगेले त्यही आशा गरेको छ, एक दिन हाम्रो देश पक्कै स्वतन्त्रता हासिल गर्छ देशले, हाम्रो देश यी कुहिरेहरूको हातबाट मुक्त हुन्छ, मुक्त भएपछि सधैँ हाम्रो अहिलेको जस्तो शोषण अन्याय अत्याचारमा बाँच्नु पर्दैन हाम्रा भावी पिँढीहरू भनेर मृगेले आशा गरेको हुन्छ। तर त्यो आशा पुरा भएको देख्दैन र उनले सोच्छ, आशा हुन त हुन्छ तर कहिले भन्ने उसको मनमा त्यो प्रश्न आइबसेको हुन्छ। उपन्यास यस्तो छ। दार्जिलिङ सदर थाना अघि सखुवाको काठको खाँबोमा अङ्ग्रेजी युनियन झन्डा फरफराइरहेको छ। पुलिसहरूले झन्डालाई सलामी दिएपछि उनीहरूलाई विश्रामको स्थितिमा इन्सपेक्टर माइकलले उनीहरू स्थानान्तर भएका सूची सरसरी पढेर सुनाए अनि एक क्षण थामिएपछि फेरि बोले, जो जसले बुझेनन् उनीहरूले नोटिस बोर्डमा हेरे आफू बदली भएको स्थानको पक्का पत्ता पाउनेछन्। छेउको आम पुलिसका सुबेदारले इन्सपेक्टरलाई एउटा सानो कागजको सूचीपत्र दिए। त्यो सूचीपत्र पढिसकेपछि फेरि कराएर बोले, इन्सपेक्टर माइकल, म यहाँ जसको नाम भन्छु उनीहरूले परेडबाट अफिसमा सुबेदार हन्डरसनलाई भेट्नेछन्। आज नभ्याए भोलि 8 बजे बिहानदेखि। सबै पुलिस हवलदारहरूका कान सतर्क भए। कराएर बोले इन्सपेक्टर माइकल, जो छन् उनले हाजिरीका सूचना दिने, जो छैनन् नदिने। थानाको वातावरण अशुद्ध विषाक्त छ। हवलदार कृपाबहादुर सुब्बा 732, एक कुनाबाट आवाज भयो, हाजिर। हवलदार वीरबहादुर मल्ल 331, बीचबाट आवाज भयो, हाजिर। लेन्स नायक बमबहादुर राई 202, पछिल्लो छेउबाट आवाज भयो, हाजिर। हवलदार रामप्यासे मुनिम 151, कतैबाट आवाज भएन। फेरि हुकुम भयो, हवलदार रामप्यासे मुनिम 151। हतार हतार छेउमा उभिएको जमदार बोले, उनी छुट्टीमा देश गएका छन्। फेरि जोडले कराएर इन्सपेक्टर कराए इन्सपेक्टर, हवलदार भीमसेन तामाङ 810। अघिल्लो पङ्क्तिबाट जोडले आवाज भयो, हाजिर। इन्सपेक्टर माइकलले एक क्षण कागज पढेपछि कराएर उर्दी सुनाए, हवलदार भीमसेन तामाङ 810लाई विशेष रूपले सुबेदार हन्डरसनलाई भेट्ने हुकुम दिन्छ। त्यसपछि इन्सपेक्टर माइकलले आदेश दिए, प्लाटुन डिसमिस। बिहान 8 बजेदेखि थानाको अफिस अघि उभिएका हवलदार भीमसेनको पालो अझ आइपुगेको छैन। उनी आफ्नो उर्दी सुन्न साह्रै आतुर छन्। भारतीय स्वराजको चारैतिर सनसनी फैलिएको बेला छ। उर्दी सुनेर आएका साथी हवलदारहरूसित काने खुसी गर्नु पनि सख्त मनाइ छ। हुकुमलाई जवाब छैन, काललाई ओखती छैन। यसैले हवलदार भीमसेन तामाङ चुप छन्। भित्रबाट अर्दली आयो, करायो, हवलदार भीमसेन तामाङ। हवलदार बोले, म छु भाइ, तपाईँ भित्र अफिसमा पस्नुहोस्। हवलदारले अफिसभित्र पसेर बेन्चमा बसेका सुबेदार हन्डरसनलाई बुट पड्काई सलामी दिए। निकै बुढा भइसकेका तर पनि राता पिरा देखिने जुङ्गा स्वाट पालेका अङ्ग्रेज हन्डरसनले हवलदार भीमसेनको पैरदेखि शिरसम्म राम्ररी निरीक्षण गरेपछि आफू केही गम्भीर भयो। हवलदार अचल छ। उनका दुवै कानहरू सतर्क छन्। आफ्नो चस्मा नाकको डिलमा अडाएर छेउको कागज फेरि राम्ररी पढेपछि बोले हन्डरसन, हवलदार साहेब, तपाईँ डडुवा चेकपोस्टमा बदली हुनुभयो। सिक्किम र इन्डिया त्यहाँ एउटा झोलुङ्गे पुलले जोडिएको छ। हवलदार हुकुम सुन्न उत्सुकताको चरम सीमामा छ। पुलिस थाना पुलको नजिकैमा छ, तर डिपार्टमेन्टले त्यहाँबाट थाना उँभो सार्ने विचारसम्म गरेको छ। किन हजुर? हवलदारको प्रश्न। किनभने, बोले हन्डरसन, त्यहाँ औधी गर्मी छ, औल लाग्ने डर छ। हजुर पहिले त्यहाँ जानुभएको थियो? जब म सार्जेन्ट पोस्टमा थिएँ, त्यहाँको बदमताम चिया बगानमा निकैपल्ट गएको थिएँ, बसेको पनि थिएँ, बोले हन्डरसन। त्यही बेला माछा मार्न त्यही रङ्गीत नदीमा जाँदा त्यहाँको थाना इत्यादि देखेको थिएँ, त्यहाँ शिकार पनि खेलेँ। हवलदारले अफिसरको सामु ज्यादा बोल्नु भएन, उनी चुप छन्। बोले हन्डरसन, डडुवाको जङ्गलमा दिउँसै बाघ भालु लाग्छ, अजिङ्गरको त्यहाँ गन्ती छैन। जङ्गलको पातको सोतरमुनि कुँदै बसेको लडेको सखुवाको रुखलाई टेके अजिङ्गरलाई पो टेके कि जस्तो लाग्छ। पटेर जङ्गल छ, डरलाग्दो जङ्गल। त्यहाँ झन् डरलाग्दो त एकजना छ। त्यस अँ शब्दको मध्यममा आवेशवश कौतूहलता बीच अनायासै हवलदारको मुखबाट शब्दोच्चारण भयो, एकजना? त्यसैको निम्ति मैले बदामताममा निकै दिन बिताउनु पर्यो। किन? त्यहाँको म्यानेजरको बचाउने निम्ति। त्यसद्वारा चिया बगानका मजदुरहरूबीच कुनै क्रान्ति मचिन्छ भन्ने डरले पनि। हवलदारका कान सतर्क छन्। बोले हन्डरसन, पुलिस डिपार्टमेन्टको लालमसी लगिएको व्यक्ति उप ध्यान नरहनु पुलिस कर्मचारीको लापरवाही हो। बोले हन्डरसन, नुनको सोझो हुनु सबैको धर्म हो। त्यो एकजना को हो? प्रश्न हवलदार साहेबको। बोले हन्डरसन, मृगे। त्यसपछि हवलदारले सलाम गरेर अफिसबाट प्रस्थान गरे। मनमा सोच्दै उदेक मान्दै, हन्डरसन जस्तो आँटिलो साहसी अफिसरलाई डर लागेको डरलाग्दो मृगे कस्तो होला? बदमताम चिया बगान दार्जिलिङ सहरदेखि प्राय 10-12 किलोमिटर ओह्रालो पर्छ। त्यही मुनि प्राय 3-4 किलोमिटर ओह्रालोमा डडुवाको भीषण जङ्गल छ। त्यहाँ दिउँसो पनि रुखहरूका छहारीले प्राय अन्धकार नै छाएको हुन्छ। पूर्व नेपालबाट सरदारहरूले धेरैजसो राईहरूलाई चियापत्तीको बोटमा रुपियाँ फल्छ भनेर मजदुरका रूपमा सिकाउँछन् र सरदारी थाप्दछन्। बदमतामका आदिवासी लाप्चेहरूलाई सरदारहरूले प्रभावमा पार्न सकेनन्। साहेबहरूका लोलोपोतामा लाप्चेहरू पोतिएनन्। फलतः बढ्दो चिया बगानले तिनीहरूको खेतीबारी पनि मिचिँदै जाँदो छ। टक्सार बनाउने अङ्ग्रेज बहादुरको सामु तिनीहरूको के सिप लाग्छ र? याखाधुराका लाप्चेहरू रुङदुङ खोलापारी माने डाँडा बस्तीतिर खेदिए औ कोदोङ र चिम्ली लाप्चे खेतीका लाप्चेहरू झेपी खोलापारी चिया बगानका फेदीतिर लखेटिए। जनश्रुति यस्तो छ। कम्पनीले तिनीहरूको त नम्बर राखिदिन्छन् पुलिसको जस्तै। तिम्रो नम्बर कति हो? मेरो? तिम्रो। मेरो नम्बर 70 हो, कीर्तिमान बोल्यो। लक्ष्म बोली, हामी त नाम बेच्दैनौँ, नम्बरसित साट्दैनौँ। कीर्तिमान एक क्षण मौन रह्यो। छेउको पानी अमला कोट्याएर निकाली धोई चुस्दै बोली लक्ष्म, पत्तीको टुप्पोलाई सुकाएर आफ्नो देशमा पठाई तिमीहरूलाई रासिन खर्च दिने अङ्ग्रेजले पछि तिमीहरूलाई कमारो बनाउँछ। अमला खाने? खान्न, बोल्यो कीर्तिमान। हाम्रो पेट पालो छँदैछ, तिमीहरूको पो के छ? हामी त जे उमार्छौँ त्यही खान्छौँ, गर्वका साथ बोली लक्ष्म। तिमीहरूले जस्तै बिहानदेखि बेलुकासम्म बगानमा जोतिनु पर्दैन, साहेबको चाबुक खानु पर्दैन। कीर्तिमानको व्यक्तित्वमा धक्का लाग्छ। बोली लक्ष्म, मन नदुखाऊ, मैले भएकै कुरा भने होइन र? कीर्तिमानका नयन सम्मुख चलचित्रका भाँति प्रेमकुमारी 3 दिनका मान्न जाँदा साहेबको छोकडीमा बस्नु नमान्दा साहेबले उसैको आँगनमा आई उसका ढाडमा 3-4 चाबुक दिएर बेहोस पारेको दृश्य झलझली आयो। बोल्यो कीर्तिमान, प्रेमकुमारीको कुरामा यसो भन्यौ? हो, बोली लक्ष्म, खोइ त तिमीहरूले साहेबका हातबाट चाबुक खोस्न सकेनौ? यदि मलाई त्यो सेतो पुणे सुँगुरले त्यसो गरेको भए, बोले कीर्तिमान, के हुन्थ्यो? हाम्रो लाप्चे दाजुभाइको चेप्साले त्यसको मुटु कलेजो छिचोलिदिन्थ्यो। कीर्तिमानलाई कुरा असत्य लागेन। बोली लक्ष्म, दिउँसै बाघले मान्छे लाँदा खोइ खोजी गरेको तिमीहरूका साहेबले? कुकुर मऱ्यो कि स्याल, हिसाब छैन। उनीहरूले तिमीहरूको कमाई खान्छन् भने तिमीहरूको जोहो पनि त गर्नुपर्छ। लक्ष्मणको क्रान्तिकारी कुराले कीर्तिमानको खुन उम्लन्छ, सेलाउँछ अनि आफै चिसिन्छ। कीर्तिमानका मुखबाट अस्पष्ट कातर स्वर निस्किन्छ, उनीहरूले हामीलाई घरबार पनि त जुटाइदिएको छ, सुनको पिँजडामा राखेको मृगलाई जस्तो। बोली सहजमा लक्ष्मण, घरबार हामीले पनि जुटाएका छौँ। बाँसको भकारीले बारेर भए पनि बाघ पस्न पाउँदैन यो भित्र। वर्षाको पानीले उछिन्न सक्दैन हाम्रो बाँसको छानोलाई। कीर्तिमान मौन रहन सक्दैन, अब बोल्यो ऊ, तर तिमीहरूले अब यो स्थान पनि चाँडै छोड्नुपर्छ। त्यो हामीलाई थाहा छ, बोली लक्ष्मण, तर हामी त्यसै छोड्दैनौँ। के गरेर छोड्छौ? पर्सि बिहान झेपी खोलाको किनारमा आऊ, तिमीहरूले देख्नेछौ। पर्सिपल्ट म्यानेजर साहेबले खटाएका मरदहरू खुकुरी लाठेमुङ्ग्रोसित तयार पारेका गोरुको छालाको नगरा बजाउँदै कसैको हातमा चेप्सा, कसैको हातमा काँड धनु, गुलेली गुलेसी सुसज्जित थियो। सुस्तरी भन्दै थियो, सरदार बाहुनले मरदहरूलाई उनीहरूले हात नचलाएसम्म हामीले हात छोड्नु हुँदैन। एउटाले सोध्यो, साहेबले दिएको रातो खोइ? बाँड्दैछु, सिम्मा बोली। सबैले बाँसको चोङ्गेमा पानी मिलाउँदै रातो पनि पिउँदै थिए जाँडसित। लडाइँ होला जस्तो स्थिति थिएन। कति राईहरू लाप्चेहरूसितै बसोबास गरेकाले उनीहरूका पूजामा छासमिस भएका थिए। आज लाप्चेहरूले लाप्चे खेती दिल्पोङ र कोदोङ छोडी पारी बाँसबेगको फेदीमा बसाइ सर्ने दिन। त्यसैले कीर्तिमान र लक्ष्मणको अनुहार उदास उदास थियो। आफ्नो बुङथिङका आदेशअनुसार लाप्चेहरूले गोरु काटी त्यसैको छालामा नृत्य गर्दै आफ्नो भाषामा सराप्न थाले। हामीलाई हाम्रो जमिनबाट खेद्नेको हालत कहिले राम्रो नहोस्, उनीहरू पनि खेदिनु परोस्। हामीले मलजल गरेको जमिनमा खेती गर्नेलाई कहिले पुगीसरी नहोस्, त्यो जमिनको अन्न उनीहरूले खान नपाओस्, फलफुल अन्नपात स्याल बाँदर मृग दुम्सीले स्वाहा पारोस्। बेलुकी सूर्यास्तसम्म नृत्य चलिरह्यो। लाप्चेहरू त्यो रक्ताम्य गोरुको छालामाथि नाचिरहे, सिमलतरुलको जाँड खाँदै उसिनेको मासु दाँतले चिथोर्दै। उनीहरूले छालालाई त्यहीँ छोडी उँभो लागे तापनि कति लाप्चेनीहरूले आफ्नो छोडिएको जमिन घरबारलाई मायालु दृष्टिले हेरिरहे। कीर्तिमान लक्ष्मणको नजिकमा उभियो। लक्ष्मणका आँखाहरू आँसुले रसिएको थियो। कीर्तिमान मौन खडा छ। बोली लक्ष्मण, आज हामी तिमीहरूका कम्पनी पुणी सुँगुरहरूको आँखाका कसिङ्गर भयौँ, भोलि तिमीहरू पनि हुन्छौ सत्तर। कीर्तिमान बोल्यो, मेरा नाम सत्तर होइन, तिम्रो नाम मलाई थाहा छ, तर अहिले म तिमीलाई सत्तर नामले मात्र चिन्छु। मेरो खास नामले तिमीले मलाई कहिले चिन्छौ? जति बेला तिमी यी पुडी सुँगुरहरूको साङ्लादेखि छुट्टिन्छौ। कुरा बुझ्यौ? कीर्तिमानले आफूले बुझेको मनन गरेको मौन भाषामा शिर मात्र हल्लायो। यही बेला वारीको माथिको डाँडाबाट आवाज भयो, सबै राईहरू फर्क फर्किहाल। अनि कानको जालो नै फुट्ला जस्तो आवाज भयो। बन्दुकको गोलीको प्रतिध्वनित भयो पहाडको कन्दरा कन्दरातिर। वारी तरिसकेकाहरूबीच कानेखुसी चल्यो। एउटाले सोध्यो, को हँ बन्दुक पड्काउने? सरदार बाहुन बोल्यो, कम्पनीले भर्ती गरेको सिकारी। नाम के रहेछ? सबैमा कौतूहलता। सरदार बाहुन बोल्यो, मृगे।